Hello everyone, good morning, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। मेरो आवाज चाहिँ कस्तो घ्यार घ्यार आएछ कि मलाई चाहिँ अलि सन्चो छैन, 2-3 दिन भयो, त्यही भएर मैले 2 दिनसम्म भिडियो हाल्न पाइनँ, सरी भन्दै माफी माग्न चाहन्छु साथीहरू। ल अगाडि बढौँ है त। अनि म चाहिँ उठेँ बिहान, बिहान उठ्दा 6:30 भइसकेको थियो। अनि मैले मेरो प्यारो गाउँ देखाएँ, अनि देखाएर बुरुस गरेँ, बुरुस गरेर अनि कोलिया बरालेँ, बरालेर पोछा सोछा पनि लाएँ साथीहरू। अनि हाम्रो चाहिँ सानो घर छ, त्यही भएर छिट्टो भइजान्छ काम पनि। अनि बाहिर आँगन पनि बरालेँ, बरालेर पानीले पनि सफा गरेँ। पहिला पनि बराले बराल्नु अनि त्यो भिडियो क्याप्चर गर्न पाइनँ, अनि पानीले पनि सफा गरेँ साथीहरू। अनि साथीहरू हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ आवाज किन कस्तो घ्यार घ्यार आएछ कि, सरी साथीहरू भन्छु फेरि पनि। त्यो फ्रिजको पानी पनि खाएँ, अनि कस्तो आँखाबाट नि आँसु तरतर चुहिरहेछन्। अनि मलाई खै किन सन्चो पनि छैन अलिअलि। अनि बरालेँ साथीहरू। अनि पछि अर्को अगाडिको आँगन त पानीले सफा गरेँ, पछाडिको पनि त्यत्तिकै बरालेँ। अनि बरालेर बराल्दै थिएँ साथीहरू। अनि बरालेर मैले तिनी कलश पनि झिकेँ, कलश झिकेर कलश सलस माझेँ, माझेर अनि फुल राखेँ। मम्मीले फुल ल्याउनु भएको रहेछ। मम्मी फेरि बिहान हिँड्न जानुहुन्छ, अनि त्यही बेला सधैँ फुल लिएर आउनु हुन्छ। अनि राखेँ, अनि राखेर बुवा पनि आउनुभयो बिहान हिँडेर। अनि आएर दुध ल्याउनु पठाएको थिएँ मैले, अनि दुध ल्याउनु भयो। दुध ल्याएर अनि मैले दुध ग्यासमाथि राखेँ, अनि दुध पनि उम्लिँदै थियो, अनि दुध पनि उम्लिन लागिसकेको थियो साथीहरू। अनि हिजो फेरि रोटी हालाइदियौँ कि हामीले, अनि कहिलेकाहीँ रोटी खान्छौँ, अनि रोटी थियो र त्यही मैले तताइदिएँ, अनि बुवाले खानुहुन्छ भनेर। अनि तताएर चिया पनि पाक्यो साथीहरू। पाकेर अनि चिया पनि हालिदिएँ, सबैलाई दिएँ। अनि मेरो चाहिँ बहिनी आएको छ कि माइतबाट, अनि भित्र बसेको थिएँ दुइटी सोल्टिना सोल्टिना, अनि दुइटीलाई लगिदिएँ भित्र चिया। अनि लगिदिएर फेरि तिनीहरूले पनि खाए, मैले पनि खाएँ साथीहरू। खाया देखाउन पाइनँ। अनि मेरो छोरीसँग कुरा गरेँ, दिदीलाई फोन गरेँ, अनि दिदीले नानीलाई देखाएँ, नानी हाँसी थिए, नाचेको नाचेको गर्ने, यति सानो बच्चा पनि कस्तो नाच्यो। अनि ताली बजाऊ भन्ने गीत गाइदिए दिदीले, अनि ताली बजाइन नाच्न लागेको थिएँ। अनि मैले फेरि भिडियो बनाएँ, अनि भिडियो बनाएर भ्लगमा पनि हालिसकेँ साथीहरू। अनि नानीको आज बिदाई रहेछ 12को, अनि नानी फेरि फोटो खिच्दिनँ भाउजू भन्न आउनुभएको थियो। अनि फोटोसोटो खिच्दै, अनि फोटो खिच्दै आएँ घर। मम्मीले फेरि यता के अरे प्याज छ क्या हाम्रो, धेरै त छैन थोरै छ, त्यही प्याज उखाल्न लाग्नु रहेछ। अनि उखालेर बुवा पनि त्यही आउनु रहेछ। ढुक्कुर जोडी फेरि एकछिन छुट्ने होइन दुइटा त। अनि मैले के पकाउने खाना भन्ने मम्मीलाई सोध्न आएको थिएँ, अनि त्यही बेला दाल पका भन्नुभयो। अनि दाल पकाएँ, दाल पनि टेकाएँ। अनि दाल टेकाएर दाल टेकाएँ एउटामा, एउटामा फेरि राइस कुकरमा फेरि भात टेकाएँ साथीहरू। भात टेकाएर अनि काँक्रा साक्रा काटेँ, काँक्रा काटेर अचार बनाउने भन्ने कुरा भयो। फेरि प्याज पनि उखालेँ, अनि प्याज र काँक्राको अचार बनाएँ साथीहरू। अनि फाइनली मेरो खाना पनि पाक्यो साथीहरू। अनि खानासाना खाएर हामी चाहिँ भाँडाकुँडी माझेँ मैले, अनि मेरो रुम देखाएँ, रुमसुम बरालेँ। अनि नानी मोटुको रुममा आएँ, मोटुले मोबाइल हेर्दै थिइन्। अनि बहिनी नाच्छ बाहिर फेरि। अनि मम्मीको रुम यो चाहिँ, अनि भान्सा, मेरो फुलहरू, अनि भान्सा। मम्मीले फेरि बुवालाई नुहाइदिनु लाग्नु रहेछ। यो देखेर मेरो मायाको याद आयो फेरि मेरो बेबीको। लभ you सानो, thank you for watching, bye bye सबैजना।